हेलो साथीहरू, आज म तपाईहरूलाई यो जुलोजीको चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टर म तपाईहरूको सामनेमा आज रिभ्यू गर्नेछु र यो च्याप्टर नपढ्नु भनेको तपाईहरू चाहिँ पस्ताउनु हो के, त्यस्तै म बुझ्छु। किनभने यसमा एकदमै थोरै छ के। यसमा हेर्नुहोस्, 1 2 3 4 5 यति मात्र छ कि 5। त्यसमा पनि यसमा पनि 5 पेज छ, तर यो 5 पेजको लायक छैन के, भन्नाले काम लायक छैन यो 5 पेज भन्नाले हामीलाई चाहिँ यति इम्पोर्टेन्टै छैन। इम्पोर्टेन्ट भन्नाले यो सबैबाट कन्क्लुजन निकाल्नु भयो भने यो 1 पेज हुन जान्छ र यो 2 पेज मात्र हुन जान्छ के, 1 पेज र 2 पेज मात्र हुन जान्छ यति चाहिँ। र त्यही चाहिँ यो 5 पेजलाई 2 पेजमा कसरी निकाल्ने र हामीलाई पनि एउटा पनि क्वेसन चाहिँ नछुट्ने खाले गरी यो 5 पेजलाई 2 पेजमा कसरी बनाउने हो र क्वेसन पनि हामीलाई चाहिँ छोड्नु चाहिँ पर्दैन। त्यो चाहिँ कसरी हुन्छ त, कसरी हुन्छ भने म तपाईहरूलाई चाहिँ अहिले भन्नेछु के के पढ्ने के के नपढ्ने। हेर्नुहोस्, यो मोडुलबाट जानुभयो भने अलि डेप्थमा जानुपर्छ र काम लायक पनि छैन, यसमा धेरै चाहिँ काम लायक छैन, के काम लायक छ के छैन र कहाँबाट एकदमै इम्पोर्टेन्ट सोध्छ क्वेसन सोध्छ, म त्यो आफ्नो नोटबाट तपाईँहरूलाई हेराउने छु र त्यसरी नै तपाईँहरू पनि आफ्नो नोट बनाउनुहोस् अथवा चाहिँ कतैबाट त्यो टिक लगाएर त्यति त्यति चाहिँ तपाईँहरू पढ्नुहोस्। अब हेर्नुहोस्, म तपाईँहरूलाई आफ्नो नोटमा लग्नेछु। यो हेर्नुहोस्, यो प्लाज्मोडियमको मेरो नोट हो। यहाँदेखि हेर्नुहोस्, यहाँदेखि यहाँ छ र अरू उता छ। मैले के के लेखेको छु त, के के इम्पोर्टेन्ट छ हेर्नुहोस्। यो causative agent, RBC of patient, malarial parasite, oocyte stage. यो भन्नाले के कसले केले डिस्कभर गरेको थियो, यो चार्ल्स लेभरेनले, रोनाल्ड रसले। योहरू चाहिँ खासै सोध्ने होइन, कहिलेकाहीँ यस्तै आइहाल्छ, हाम्रो मोडल टेस्टहरूमा आइहाल्छ। मोडल टेस्ट भन्नाले इन्स्टिच्युटको टेस्टहरूमा आइहाल्छ, तर रियल इक्जाममा आउनु भनेको चाहिँ होइन के। रियल इक्जाममा चाहिँ के आउनु हो, एउटा चाहिँ यो चाहिँ कहिलेकाहीँ सोध्ने खाले गर्छ, यो पनि पढिदिनुहोस् तपाईँहरू। हेर्नुहोस्, caused by Plasmodium, transmitted by female Anopheles। यसमा पनि मान्छे चाहिँ झुकिने गर्छ क्या विद्यार्थीहरू, त्यही भएर यसलाई पनि दुई चार चोटि अलि बढी गरेर पढ्नुहोस् के। हेर्नुहोस्, कज्ड बाई प्लाज्मोडियम र ट्रान्समिटेड बाई फिमेल एनोफिल, यो पनि पढ्नुहोस्। र बाँकीको खासै यसमा चाहिँ केही इम्पोर्टेन्ट छैन, मैले चाहिँ तर पनि यो नोट बनाउनुको चाहिँ मतलबै भएन, चाहिँ केही लेखेन भने नै, त्यही भएर मैले चाहिँ के के लेखिदिएको छु र चाहिँ पढ्ने बेलामा यसो चाहिँ कहिले काहीँ हेरिहाल्छु। र इम्पोर्टेन्ट भन्नाले म के के छ, के के पढ्नुपर्ने छ र कहाँ कहाँ चाहिँ कन्फ्युजन हुन्छ र कहाँ कहाँ चाहिँ इक्जामबाट सोधिने छ, यो सबै म अहिले भन्नेछु तपाईँहरूलाई। जस्तो कि यो दुइटै तपाईँहरू पढिदिनुहोस्। अनि यसमा चाहिँ हेर्नुहोस्, primary host, second host, primary host, यो चाहिँ खासै सोध्ने छैन। मेडिकली कसरी भन्छ, फिमेल एनोफिल मेनलाई पनि प्रायोरिटी दिन्छ, वान भन्नाले प्रायोरिटी हो कि त्यो। अनि यो मलेरियल प्यारासाइट हुन्छ कि, यो पनि खासै चाहिँ त्यति इम्पोर्टेन्ट छैन। यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको के हो चाहिँ हेर्नुहोस्, यसमा चाहिँ इन्फेक्टिभ स्टेज हुन्छ नि, the infective stage of Plasmodium vivax is अथवा प्लाज्मोडियम is sporozoite. एकदमै important, very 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 important। यो वर्ष पनि 2021को फर्स्ट सिई इक्जाममा पनि यो चाहिँ इन्फेक्टिभ स्टेज चाहिँ सोधेको थियो। यस्तो क्वेसन, यस्तो यस्तो क्वेसन मात्र चाहिँ इजी क्वेसन भन्नाले आउने गर्छ क्या मेन इक्जाममा, तर इन्स्टिच्युटहरूको इक्जाममा अलिक गाह्रो नै सोध्छ। त त्यसले चाहिँ इन्स्टिच्युटको इक्जामले हामीलाई केही फरक पार्ने छैन। त्यही भएर तपाईँहरू चाहिँ हेर्नुहोस्, यसमा चाहिँ इन्फेक्टिभ स्टेज चाहिँ एकदम इम्पोर्टेन्ट, त्यो चाहिँ तपाईँहरू पढिदिनुहोस्। अनि हेर्नुहोस् चाहिँ त्यो म अर्को बुकहरू चाहिँ पढ्दा मैले चाहिँ पनि म पनि चाहिँ धेरै कन्फ्युज भइरहेको थिएँ कि। जस्तो कि हेर्नुहोस्, यो साइजोइन्ट स्टेज हुन्छ नि, यो प्लाज्मोडियम भाइभेक्सको चाहिँ केमा पाउँछ, आरबिसीमा पाउँछ मात्र कि लिभरमा पाउँछ कि दुइटैमा पाउँछ, म चाहिँ कन्फ्युज भइरहेको थियो कि। त्यही भएर चाहिँ म यो चारवटा अप्सन चाहिँ नलेखेर चाहिँ एउटा मात्र म डाइरेक्टली एन्सर लेखेको छु र म सबै घोकिदिएको छु र म घोकिदिएको छु अथवा बुझिसकेको छु म, तर मलाई यो सबै आउँछ कि मलाई जो भनेको मात्र रिभिजन मात्र गर्नु मलाई बाँकी छ। अब हेर्नुहोस्, यो साइजोइन्ट भन्नाले मैले लेखेको छु यो स्पोरोगोनी। हेर्नुहोस्, यहाँ छ नि स्पोरोगोनी, स्टोमक वाल, स्टोमक होइन, स्टोमक वाल अफ मस्किटो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट के स्पोरोगोनी, यो चाहिँ पढ्नुहोस्। फर्टिलाइजेसन भन्नाले खासै त्यस्तै छैन, तर चाहिँ यो हाइलाइटर मैले जुन जुन गरेको छु नि त्योहरू तपाईँ चाहिँ पढ्नुहोस्। र म किन हाइलाइटर गरेको छु र किनभने म चाहिँ यसमा मलाई कन्फ्युजन भइहाल्छु कि, मतलब म बिर्सिहाल्छु, त्यही भएर म चाहिँ आफ्नो आफ्नो अकर्डिङले मैले चाहिँ यसमा हाइलाइटर गरेको छु। र यो भइहाल्यो। हेर्नुहोस्, एक्सफ्लेक्जिलेसन यो वर्ष पनि आएको थियो त, Exflagellation, microgametocyte, formation of male gamete, यो पनि आएको थियो। र एकदमै इम्पोर्टेन्ट भन्नाले योहरू सबै इम्पोर्टेन्टै छ, यहाँदेखि इन्फेक्टिभ स्टेजदेखि यहाँ सबै इम्पोर्टेन्ट छ। माथिको चाहिँ योहरू चाहिँ त्यति चाहिँ पर्दैन, तर यहाँ यो तलको चाहिँ यो एकदमै इम्पोर्टेन्ट, इन्फेक्टिभ स्टेजदेखि सबै यो सबै स्पोरोगोनी पनि एकदमै इम्पोर्टेन्ट, एक्सफ्लेजिलेसन पनि यो वर्ष 2021मा फर्स्ट सीमा चाहिँ आएकै थियो। र escape digestion inside stomach mosquito भन्नाले यो गेमेटोसाइट, यो पनि एकदमै इम्पोर्टेन्ट, धेरै पटक सोधेको छ के। तपाईँहरू कुनै कम्पिटेटिभ इक्जामको चाहिँ मोडल टेस्ट अथवा त्यो एमसिक्यू चाहिँ निकाल्नुहोस् र त्यसमा तपाईँहरू यो चाहिँ फेला पार्नु नै हुन्छ, किनभने यो चाहिँ धेरै इम्पोर्टेन्ट छ र सोध्ने पनि खाले छ। हेर्नुहोस्, इन्फेक्टिभ स्टेज भन्नाले प्लाज्मोडियम भन्छ नि, स्पोरोजोइट लेख्ने। अनि त्यो कति कुनै कुनै बेला चाहिँ मस्किटो पनि सोधिन्छ, त्यो मस्किटो सोध्ने भनेको चाहिँ इन्स्टिच्युटहरूको इक्जाममा मात्र हो, मेन इक्जाममा होइन। इन केस मस्किटो सोध्यो भने त्यहाँ चाहिँ गेमेटोसाइट लगाउनु हो कि।
तब चाहिँ त्यहाँको इन्फेक्टिभ स्टेज के भइहाल्छ? गेमेटोसाइट भइहाल्छ। तब चाहिँ त्यहाँ स्पोरोजोइट हुँदैन। तर बेसिकली चाहिँ स्पोरोजोइट नै सोध्ने गर्छ कि इन्फेक्टिभ स्टेज चाहिँ प्लाज्मोडियम भन्छ, डाइरेक्टै तपाईँहरू स्पोरोजोइट लगाइहाल्नु। र यो स्केप डाइजेसन पनि यो चाहिँ तपाईँहरू जसरी भयो भने यसलाई घोकिदिनुहोस् कि, यसलाई घोक्नै पर्छ, नघोके चाहिँ कामै छैन यसको। अनि हेर्नुहोस् यहाँ चाहिँ फाउन्ड ओन्ली इन के भन्छ अरे आरबिसी। म चाहिँ कन्फ्युज भइरहेको थिएँ पहिला पहिला चाहिँ यो आरबिसीमा मात्र पाउने हो, कसरी पढ्ने के पढ्ने, म पनि पहिला चाहिँ कन्फ्युज भइरहेको थिएँ। हेर्नुहोस्, त्यही भएर चाहिँ आरबिसीमा मात्र चाहिँ कुन कुन पाउँछ त, म चाहिँ एकैचोटि मैले चाहिँ सबैबाट छानेर एक ठाउँमा लेखिसकेको छु र यसलाई म पढिदिएको छु। अनि यो म पढिदिएको छु, त्यही भएर मलाई चाहिँ यो सबै आउँछ र म अब कन्फ्युज पनि हुँदिनँ, मलाई रिभिजन गर्नमा पनि एकदमै इजी हुन्छ। एकैचोटि आउँछु फाउन्ड इन आरबिसी, यस साइजोगोनी, ट्रोपोजोइट, मेरोगोनी। मेरोगोनीको अर्को नाम के छ? इरिथ्रोसाइटिक साइजोगोनी। स्कफ्नर डट, स्कफ्नर डट पनि धेरै सोध्ने गर्छ भनेर यसलाई के डट भन्नुहोस् अथवा ग्रानुलस पनि यसलाई प्लाज्मोडियम भाइभेक्सलाई भन्छ। अनि यो डाइजेस्टिभ पिरियड अनि यो एरिथ्रोसाइटिक भने यो सबै चाहिँ के मान्नु पर्छ? आरबिसीमा। आरबिसी भन्नाले एरिथ्रोसाइटिक। यो पनि तपाईँहरूले बुझिहाल्नुभयो। अनि यो चाहिँ पढिदिँदा अलि राम्रो हुन्छ, यो चाहिँ पढिदिँदा अलि राम्रो हुन्छ। हेर्नुहोस् के के लेखेको छ, तपाईँहरू पज गरेर मेरो भिडियो चाहिँ हेर्नुभयो भने तपाईँहरूलाई चाहिँ सबै क्लियर हुनेछ कि। र आजदेखि अब चाहिँ भिडियोलाई म इम्प्रुभ गर्नेछु कि day by day, day by day म आफ्नो चाहिँ युट्युब च्यानलमा चाहिँ भिडियोहरू इम्प्रुभ गर्नेछु। यस्तो चाहिँ तपाईँहरूलाई चाहिँ क्लियर नभएको चाहिँ आउँदैन। म धेरै भाइहरूले र भनेको थियो मलाई इन्स्टाग्राममा कि दाइ चाहिँ भिडियो अलिक क्लियर भएन, त्यही भएर चाहिँ आजको भिडियो म चाहिँ सक्दो म क्लियर नै गर्छु र यो अब चाहिँ आउने सबै भिडियो म हल्का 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 चाहिँ इम्प्रुभ गर्दै आउँछु र तपाईँहरूलाई पनि इजी हुनेछ। अब हेर्नुहोस्, यो अति त बुझिसक्नुभयो। अब नेक्स्ट पेजमा जाने हो कि। अब यहाँ हेर्नुहोस् के के छ त। अब यहाँ हेर्नुहोस् चाहिँ यो के भन्छ अरे क्रिप्टोमेरोजेट, स्पोरोजोइट। यहाँ हेर्नुहोस्, यसमा चाहिँ छ नि यो प्रिइरिथ्रोसाइटिक, एक्जोरिथ्रोसाइटिक अनि के भन्छ अरे इरिथ्रोसाइटिक, यो पनि तिनवटा पढिदिनुहोस्। हेर्नुहोस् यहाँ लिभर सेलमा चाहिँ के कहाँबाट स्टार्ट हुन्छ अरे प्रिइरिथ्रोसाइटिक साइकल एन्ड एक्जोरिथ्रोसाइटिक साइकल भन्नाले यो दुइटै चाहिँ लिभर सेलमा पाउँछ र लिभर सेल भने प्रिइरिथ्रोसाइटिक। यहाँ चाहिँ मैले छुट्टै लेखेको छु कि यो चाहिँ यहाँ हुँदैन, तर पनि यो दुइटैमा चाहिँ लिभर सेल पाउँछ, म त्यही भएर यहाँ लेखिदिएको छु। अनि यो सबै पढ्नुहोस्। अब अनि मेन कुरा चाहिँ पढ्नु भनेको के हो, यो मेन कुरा चाहिँ पढ्नु भनेको के हो, अब चाहिँ म तपाईँहरूलाई चाहिँ हेराउने छु। यो चाहिँ यो प्लाज्मोडियममा एकदमै इम्पोर्टेन्ट र पढ्नै पर्छ, जसरी भए पनि यो च्याप्टर पढ्नु भनेको यो चाहिँ तपाईँहरूलाई आउनुपर्छ। हेर्नुहोस् यो बक्स छ नि, यो बक्समा के के दिएछ एकचोटि राम्ररी हेरिहाल्नुहोस्। म चाहिँ क्यामेरामा चाहिँ राम्ररी हेराउने छु। हेर्नुहोस् यहाँ के छ, ग्रेनुअल छ नि। अनि यसमा हेर्नुहोस् प्लाज्मोडियम भाइभेक्समा के के छ यो पढ्नुहोस्। प्लाज्मोडियम भाइभेक्समा चाहिँ के पाउँछ, डिजिज कुन पाउँछ, हेर्नुहोस् बिइङ टर्टेन मलेरिया, यो पढ्नुहोस्, एकदमै इम्पोर्टेन्ट छ, एकदमै भेरी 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 इम्पोर्टेन्ट। अनि यसमा चाहिँ प्लाज्मोडियम फ्याल्सिपेरम, प्लाज्मोडियम मलेरिया अनि ओभेली। अनि यसमा चाहिँ अर्को हेर्नु, यसको के नाम छ, स्केपनर ग्रेनुअल, मौरर अनि जिमेन अनि जेम्स। यो पनि नाम याद गर्नुपर्छ चाहिँ कुनमा के पाउँछ कुनमा के पाउँछ। अनि यहाँ भनेको यो being tertian malaria, malignant tertian malaria, being quartan malaria, being sub tertian malaria छ नि। यसमा चाहिँ कन्फ्युजन हुनुको मतलब भन्नाले यसमा चाहिँ एकदमै कन्फ्युजन खाले कुन छ र बारम्बार चाहिँ हामीलाई पनि सोधि पनि रहेको हुन्छ कि यसमा चाहिँ यो दुइटामा कन्फ्युजन पनि गरिरहेको हुन्छ। हेर्नुहोस् यो प्लाज्मोडियम फ्याल्सिपेरम एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूले पढ्नुहोस्, सबै पढिदिनुहोस्। अनि हेर्नुहोस् यसमा चाहिँ कन्फ्युजन सबै हेर्नुहोस्, सबै बिइङ छ, बिइङ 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 र बिइङ नभएको कुन छ, प्लाज्मोडियम फ्याल्सिपेरम। यसमा के छ, म्यालिग्नेन्ट। यहाँ हेर्नुहोस् बिइङ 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 अनि यसमा के छ, म्यालिग्नेन्ट। त्यस्तै हेर्नुहोस् टर्टेन टर्टेन अनि टर्टेन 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 टर्टेन, यसमा चाहिँ क्वार्टेन छ। अनि क्वार्टेन नभए क्वार्टेन मात्र भएको फाइलम कुन छ, प्लाज्मोडियम मलेरिया, यो याद राख्नुहोस्। र मेलिग्नेन्ट मात्र भएको चाहिँ कुन छ, प्लाज्मोडियम फ्याल्सिपेरम। र चाहिँ हामीलाई धेरै सोध्ने भनेको यही हो, प्लाज्मोडियम मेलिग्नेन्ट चाहिँ कुनमा पाउँछ, क्वार्टेन चाहिँ कुनमा पाउँछ, अनि अप्सनमा यो चारटै हुन्छ। र हामीलाई झुक्ने पनि हामी यसमै गर्छौँ, त्यही भएर हामीलाई चाहिँ एकदमै याद गर्नुपर्छ के चाहिँ कुनमा के पाउँछ कुनमा के पाउँछ। हेर्नुहोस् यसमा हेर्नुहोस्, म चाहिँ यसलाई कसरी याद राखेको छु त, मेलिग्नेन्ट अनि क्वार्टेन। म पनि कहिलेकाहीँ कन्फ्युज भइहाल्थेँ पहिला चाहिँ, त भन्नाले पहिला चाहिँ कन्फ्युजन भइहाल्थेँ, तर चाहिँ अब चाहिँ म कन्फ्युजन हुँदैन। हेर्नुहोस् यो प्लाज्मोडियम फ्याल्सिपेरम छ नि, फ्याल्सिपेरममा हेर्नुहोस्, फ्याल्सिपेरममा धेरै छ नि स्पेलिङ, मलेरियामा थोरै छ स्पेलिङ, फ्याल्सिपेरममा स्पेलिङ धेरै छ, त्यही भएर म्यालिग्नेन्टमा पनि स्पेलिङ धेरै छ। हेर्नुहोस् त्यही भएर होइन भन्नाले यसलाई कम्पेयर गर्नुहोस्, फ्याल्सिपेरममा धेरै छ स्पेलिङ, म्यालिग्नेन्टमा पनि धेरै छ स्पेलिङ, भन्नाले धेरै स्पेलिङ भएको कुरा चाहिँ केमा पर्छ, पर्न जान्छ फ्याल्सिपेरममा। अनि हेर्नुहोस् मलेरियामा थोरै छ, र अर्को चाहिँ कुन क्वार्टेनमा पनि थोरै छ, त्यही भएर मलेरिया भनेको क्वार्टेन, यो पनि याद राख्नुहोस्। अनि बाँकी दुईटामा त कन्फ्युजन हुनुहुन्न, मलाई थाहा छ, किनभने म पनि भइरहेको थिएन। कन्फ्युजन हुनु भनेको यो दुईटा मात्र हो र दुईटामा यो चाहिँ अब चाहिँ कसरी कन्फ्युजन नहुने यो पनि म तपाईँहरूले चाहिँ अहिले भर्खर चाहिँ भनिदिएँ, यो दुइटै चाहिँ पढिदिनुहोस् अब। अनि हेर्नुहोस् यो अकर फेभर अकर भन्नाले के हुन्छ, यो पनि कहिलेकाहीँ चाहिँ सोध्ने हो, बढी चाहिँ सोध्दिनँ, तर चाहिँ पढिदिनुहोस्। तर चाहिँ यो ग्रेनुअल डिजी छ नि, यो दुईटा एक पुरै रटिहाल्नुहोस् कि म तपाईँहरूलाई भन्छु नि, रटिहाल्नुहोस्। योहरू खासै त्यति इम्पोर्टेन्ट छैन, यो छन् बाँकीको छ नि, हेर्नुहोस् तलको बाँकीको यो सबै छ, योहरू खासै इम्पोर्टेन्ट छैन, तर चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै भेरी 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 इम्पोर्टेन्ट, यतिबाट नै आइरहेको हुन्छ क्वेसन, आउनु भनेको यतिबाट नै हो। अनि यो चाहिँ लास्ट पेजमा हेर्नुहोस् मैले के के लेखेको छु त, यो हेर्नुहोस् के के लेखेको छु मैले चाहिँ लास्ट पेजमा चाहिँ यो हुन्छ नि के भन्छ अरे या ओ काइनेटहरू हुन्छ नि, यहाँ हेर्नुहोस् है ओ काइनेटहरू, योहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ, डिप्लोब्लास्टिक डिप्लोइडहरू हुन्छ, यो चाहिँ धेरै सोध्ने छ। मोटाइल पनि यो चाहिँ धेरै सोध्ने छ, यो चाहिँ कुन कुनमा पर्छ हेर्नुहोस्, यो चाहिँ पढिदिइहाल्नुहोस्। यस चाहिँ हेर्नुहोस् लास्ट पेजमा मैले चाहिँ यो क्वेसन र एन्सरलाई चाहिँ एउटा लाइनमा मात्र म यसरी मात्र लेखेको छु, जसले गर्दा मलाई चाहिँ पढ्नमा इजी हुन्छ र म चाहिँ अप्सनमा केही लेखेको छैन। लास्ट पेजमा यति पढेपछि तपाईँहरूलाई प्लाज्मोडियम भाइभेक्सबाट एउटा पनि छुट्दैन। तपाईँहरू एकचोटि हेरिहाल्नुहोस्, हेर्नुहोस् मैले के लेखेको छु त, ओसाइड स्पोरोब्लास्ट, यहाँ पनि इन्ट्रेस्टिङ छ त, हेर्नुहोस् यहाँ चाहिँ के छ हेर्नुहोस्, स्पोरोजोइट भन्नाले फर्मड इन भन्छ, ओसाइड भइहाल्छ, फ्रम भन्छ स्पोरोब्लास्ट भइहाल्छ। यो पनि कन्फ्युजन खाले छ र इम्पोर्टेन्ट पनि छ, यो पनि पढ्नुहोस्। भन्नाले हेर्नुहोस् मैले चाहिँ एकदमै क्लियर पारेर मैले अहिले चाहिँ क्यामेरा राखेको छु, तपाईँहरू चाहिँ पज गरेर यसलाई चाहिँ हेर्नुहोस् अनि कपी गरिहाल्नुहोस् सबै, र यति पढ्नुभयो भने तपाईँहरूलाई चाहिँ सक्नुहुनेछ। तपाईँहरू पनि हेर्नुहोस् एकदमै मैले बिस्तारै राखेको छु त, गरेको छु त, हेर्नुहोस् यतिले पुग्छ। अनि बाँकीको हेर्नुहोस् लास्टमा चाहिँ यति मात्र छ, यतिमा मात्र सक्यो भन्नाले यतिमा मतलब सक्यो भन्नाले यतिमा चाहिँ सक्यो। अब चाहिँ हेर्नुहोस् यसमा पनि पज गरेर हेर्नुहोस्, पज गरेर तपाईँहरू पढ्नुहोस् के, लाइन टु लाइन पढ्नुहोस्, सबै इम्पोर्टेन्ट मैले चाहिँ राखिदिएको छु। र एउटा दुइटा भन्नाले त्यो के भन्छ अरे त्यो हुन्छ नि ड्रग्सहरूको नाम पनि हुन्छ के, मैले त्यो सबै यसमै राखिदिएको छु। लाइन टु लाइन तपाईँहरूले पढ्दै जानुभयो भने सबै यसमै आइहाल्छ। अब हेर्नुहोस्, अब चाहिँ म तपाईँहरूलाई मोडलको चाहिँ कम्पिटेटिभ इक्जामको चाहिँ हेराइदिनेछु र बाँकी चाहिँ यतिमै मेरो अब सक्छ के, यति मेरो नोट मात्र थियो। हेर्नुहोस् मैले सबै हेराइदिएछु कसरी के पढ्ने हो त्यो पनि भनिदिएको छु। यो लास्ट इयरको क्वेसन चाहिँ सोधिएको, यो सबै चाहिँ तपाईँहरू एकचोटि पढिहाल्नुहोस्। यतिकैमा अब यो भिडियो सक्यो। ल साथीहरूलाई पनि सेयर गरिदिइहाल्नुहोस्। ल यतिकैमा अब धन्यवाद।